म भन्दा यो कुकुर भाग्यमानी रहेछ यार, माकुरी कोरियामा जन्मिनु पाएको छ, माकुरी यस्तो विकसित देशमा। आफू भने माकुरी देश त राम्रै हो, देशको देश चलाउने माकुरी भोसडीहरू खत्तम भएपछि के गर्नु है, बिजोग छ नि। हेलो साथीहरू, welcome छ मेरो न्यू मिनी भ्लगमा। आज चाहिँ म होइन टक्क न्यु इयरको दिन बजार हिँडेको, बजारतिर साथीहरूसँग यसो भेटघाट गर्नु, न्यु इयर मनाउनु पऱ्यो, बेलुकाको खाना उतै खाँदै हिँडेको। हावा आएर चिसो भएर जाडो भएर होइन है, बिजोग छ। यहाँ बस पर्खेको, बस माथि आएर रोकिएको छ। यो बत्तीले गर्दा यहाँ छ बसी, यहाँ आएर रोकिने हो। ल साथीहरू, बस आयो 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 आयो, बस आयो। यही बस चढेर जाने म, रन्काएर आयो है भोसडीको। यिनीहरू चाहिँ सब यो कम्पनीहरू आज न्यु इयरको दिन सबै बन्द छ कम्पनीहरू। यो सब कम्पनी एरिया हो, यो कम्पनी एरिया सब बन्द छ आज कम्पनीहरू। मेरो कम्पनी चाहिँ यहाँनिर हो, ठ्याक्कै यही बाटोमातिर जानुपर्छ मेरो कम्पनी चाहिँ होइन। आज न्यु इयरको दिन सबै बन्द छ कम्पनीहरू। ल साथीहरू, म चाहिँ बसबाट आएर पनि ट्याक्क यहाँ बजारको छेउमा एउटा ठुलो मार्केट छ बजार, यहाँ झरेको, यहाँ यसो घुमेर जाउँ भनेर होइन। यस्तो छ बाहिरको मौसम, चिसो छ, जाडो छ होइन। यहाँनिर छ यसको नाम, तर यता चाहिँ त पुरै बन्द रहेछ। यो हो मार्केट होइन, तर आज पुरै चाहिँ बन्द रहेछ। म चाहिँ यता छु, यहाँ माथि चाहिँ ड्राइभर बिनाको ट्रेन कुद्छ होइन, यहाँ माथि ट्रेन कुद्छ, मुनि गाडीहरू होइन। यता पार्किङ छिर्ने बाटो यो छिरो पार्किङ, यहाँ अन्डरग्राउन्ड होइन। यो हो बस टर्मिनल, वल्लो यताको बस टर्मिनल, यताको यो ठुलो सपिङ मल हो, सिङसिगे इमार्ट भन्ने ठुलो सपिङ मल छ। त्यहाँ छिरेर जानु पऱ्यो भने बन्द रहेछ आज त। बस टर्मिनल हो। हाम्रो बजार चाहिँ यता माथिल्लोपट्टि हो, यहाँ माथितिर हो। त साथीहरू आएको छन्, यसो आज बेलुका बसेर खानासाना खाएर गफ लाएर फर्किनु पऱ्यो भनेर निस्केको। जाडो छ बाहिर, सबै रुखहरू सुकेर डाँख्ला मात्रै छ चिसोले। यही ट्रेन है साथीहरू, ड्राइभर बिना कुद्छ यो ट्रेन चाहिँ। यहाँ माथि डाँडामा चाहिँ मन्दिर छ है, के छ पनि होइन, यस्तो खालको छ है घर, यस्तो खालको बनाएको छ, के छ पनि थाहा भएन होइन। म चाहिँ लागेँ मासतिर पुलतिर यता छु म, यता गाडीहरू कुद्ने, यताबाट हाम्रो कम्पनी जान्छ, यो डाँडा पल्लोपट्टि हुँदै उता जान्छ हैन। फर्किँदा चाहिँ आउँदा चाहिँ यतापट्टिबाट आएको आकाशे पुल यस्तो बनाउनु पऱ्यो क्या काठमाडौँतिर पनि आकाशे पुलहरू। हाम्रो त्यहाँ त छैन त माकुरी यस्तो एकैचोटि जोडिएको बस टर्मिनल हो यो यताको। यहाँ म यहाँ तलबाट आएको भयो, बस टर्मिनल जाने बाटो, यता यो ट्रेन चढ्ने ठाउँ जाने बाटो। यो चाहिँ हो ट्रेनको स्टेसन, यो ड्राइभर बिना कुद्ने ट्रेनको टक्क आएर स्टेसन यस्तो खतरा बनाइदिएको छ हिलाएर त है, पानी पर्दा पनि केही नहुने होइन। ए यता हो यो ट्रेनको स्टेसन। ओ यताबाट आएको म अघि, यस्तो खतरनाक छ, यस्तो बनाउनु पऱ्यो क्या सरकार यस्तो। ल हेर्नुहोस् अपार्टमेन्टहरू कत्रो कत्रो छ, मुनि बाटो गाडी कुद्ने यत्रो बाटो छ, यहाँ माथि ट्रेन कुद्छ अझ। खोला हेरौँ, खोला यी कति सफा छ होइन। काठमाडौँ बागमती खोला हेर्नुपर्छ, कुहिएको 2 किलोमिटर पर बनाउँछ। यस्तो बनाउनु पऱ्यो क्या नेपाल सरकार। अबको चुनावपछि जो आए पनि होइन, रवि, बालेन, कुलमान, हर्क जो आयो भने यस्तो बनाउनु पऱ्यो क्या नेपाल, यस्तो बनाउनु पऱ्यो, यस्तो खतरनाक। ल हेर है, ल हेर्नुहोस् कति सफा छ खोला होइन। हाम्रो बागमती खोला हेर्नुपर्छ, 2 किलोमिटर पर गनाउँछ। अनि नेतालाई सराप छ है सफा गरेन भनेर। हेर पानी पुरै आइस बनेको छ, पुरै आइस बनेको छ पानी चिसोले। हेर है जाडो कति चाहिँ रहेछ त, पानी त पुरै आइस बनेको छ त। यतापट्टितिर हाम्रो बजार चाहिँ यहाँनिर ऊ माथि त्यो टल्किने घरको मुनतिर हो बजार हाम्रो। यताबाट जाँदैछु, ट्रेन पनि कुद्दैछ, यो ड्राइभर बिना कुद्ने। म चाहिँ अब यताबाट घुम्दै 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 जाने हो यता परबाट। भोलि पर्सि अब आइतबारसम्म छुट्टी छ होइन, आजबाट हिजोबाट छुट्टी, आज न्यु इयर भयो, आइतबारसम्म छुट्टी छ। घुम्ने हो बस्ने हो। माकुरीहरूलाई भोटेहरूलाई नेपाल जान्छु एक महिनाको छुट्टी दियो भनेको, माकुरीहरू एक महिनाको छुट्टी दिनु गाह्रोले कतिको जा कहिले जा पनि केही भनेको छैन माकुरी भोटेहरूले। यस्तो चुतिया छ कि माकुरी एक महिनाको पनि छुट्टी दिँदैन भनेर। यहाँ गएर यहाँ आउँछु भनेर क्यालेन्डर देखाएको, यसो 1 2 3 4 5 भन्दै गर्नु गर्नु ठ्याक्कै एक हप्ता पुग्यो। आन्दे आन्दे हुँदैन हुँदैन भन्दै थियो माकुरीहरू, कहिले जाने त भनेको केही नभनी छोडिआयो हिजो मलाई होइन। अनि त्यसपछि म पनि रिसाले त्यत्तिकै होइन। फेरि भोलि छ आधी मान्छेको काम, भोलि गएर फेरि भन्नुपर्ने छ माकुरी एक महिनाको दिन्छ कि दिँदैनस् भनेर, फेरि एक महिनाको छुट्टी माग्नुपर्ने छ। यता चाहिँ ठक्क लाएर कफी हाउसहरू छ होइन, पुरा आफ्नो तरुनीसँग आउँदै बस्दै खाने, दुईजना आएर बस्दै खाने होइन है। टक्क लाएर भित्र पुरै बसेको छ मान्छेहरू, सिसाले देखिँदैन भित्रको मान्छे चाहिँ। यतै एउटा बाजी माकुरी, म भन्दा यो कुकुर भाग्यमानी रहेछ यार, माकुरी कोरियामा जन्मिनु पाएको छ माकुरी, यस्तो विकसित देशमा। आफू भने माकुरी देश त राम्रै हो, देशको देश चलाउने माकुरी भोसडीहरू खत्तम भएपछि के गर्नु है, बिजोग छ नि। यहाँ त ल 8-10 लेनको बाटो छ, अझ यहाँ नअटेर यहाँ माथि पनि बनाइदिएको छ। यो चाहिँ इमर्जेन्सी आफूलाई परेको बेला यहाँ क्युआर गरेर पैसा तिरेर होइन यो कुदाउने हो। साइकल यहाँ पर पनि छ एउटा उयो, यो पनि त्यस्तै हो। ठ्याक्क आफूलाई चाहिएको कहाँसम्म जाने हो, आफूलाई ठ्याक्क चाहिएको छ होइन त्यहाँसम्म लाने हो। यो क्युआर पे गरेर स्क्यान, यहाँ यस्तोमा स्क्यानर हुन्छ है, स्क्यान गरेर पैसा तिरेर यो कुदाएर लाने हो। यसो इमर्जेन्सी परेको बेला कहिलेकाहीँ होइन खुलाएर पैसा नतिरी फेरि कुद्दैन रहेछ। मैले एकचोटि कुदाउनु पऱ्यो भनेर ट्राई गरेको, पैसा नतिरी त नकुद्ने रहेछ आएकै। यहाँनिर चाहिँ पेट्रोल पम्प छ होइन, पेट्रोल पम्पमा यहाँ मान्छे बस्नु नपर्ने रहेछ, मान्छे बस्दैन कोरियामा होइन। टक्क कार्डबाटै पैसा तिर्ने, आफूलाई कति चाहिएको छ त्यति लिटरको पैसा तिर्ने अनि टक्क आफूले नै हालेर जाने, मान्छे सन्चै बस्नु पर्दैन यहाँ। कार्डबाटै अटोमेटिक पैसा तिरेर यहाँ एउटाले हाल्दैछ है, पर्खिँदैछ। यो चाहिँ अब म हाम्रो बजार एरिया पुगिसकेँ। यो चाहिँ हो हाम्रो बजार, तर आज त पुरै खाली छ त यार, पुरै खाली छ। मान्छेहरू कहाँ कहाँ गएको होला, पुरै खाली छ बजार पनि केही छैन। यो चाहिँ हो हाम्रो बजार जाने बाटो, मेन बजार एरिया हो। कफी पसलहरू, कम्पोस्ट कफी। न्यु इयरमा त बजार त पुरै बन्द पो हुँदो रहेछ त, मान्छे छैन त। नत्र यस्तो साँझमा त मान्छे टनाटन हिँड्छ यो बाटोमा, मान्छे छिरिसक्नु हुँदैन क्या होइन। आज त पुरै खाली छ त। तर कसैको त न्यु इयर भए पनि कामै चल्दै होला, काममै होला साथीभाइहरू। हाम्रो चाहिँ काम नभएर हल्लिएर हिँडेको छ बजार बजार होइन, पैसाको नाश। रात परिसकिसक्यो। अहिले त कति छिटो रात पर्छ हौ, 5 बजी नै रात पर्छ। कुरो के भएको यस्ता मान्छेहरू। तर जाडो महिना छ अहिले, त्यही भएर पनि होला मान्छेहरू बाहिर ननिस्केको। पसलहरू पुरै बन्द छ, मोबाइल पसलहरू यता सबै पुरै बन्द छ। यहाँनिर छ नदोङ्बु, हाम्रो बुसान खिमे एरियाको नदोङ्बु चाहिँ यहाँनिर हो। ठक्क यहीँ आउने हो। सुरुमा कोरिया आएको बेला एलियन कार्ड बनाउनु यहीँ आउनुपर्छ। यता एनएच उन्नाइस छ, ब्याङ्कहरू भयो, यता सुन पसल। यो बाजे कहाँ हिँडेको पनि यस्तो जाडोमा लौरी टेक्दै टेक्दै, बुढो मान्छे झोला नि बाङ्गो बोकेको छ। यहाँ चाहिँ गाडीमा एउटा सिँगै कुखुराहरू बेच्छ एउटा बुढोले। यस्तरी होइन, एकचोटि लगेर खाएको चाहिँ कस्तो नमिठो लाग्यो। भित्र चाहिँ काँचै हुँदो रहेछ, बाहिरबाट हेर्दा पनि त्यो राम्रो राम्रो देखिन्छ, भित्र चाहिँ काँचै। यो बाजेको घर यता रहेछ, यता गयो बाजेको घर होइन। साथीहरू, म चाहिँ कपडा पसलमा एउटा ज्याकेट हेर्नलाई पसेको, होलसेल पसलमै। दाम हेरौँ न यहीँ कपडाको दाम, होलसेल पसलको कपडाको दाम हेरौँ त है। यो चाहिँ होलसेल पसल र यस्तो यस्तोहरू तातो हुन्छ जस्तो छ हेर्दा त होइन, यस्तो छ चाहिँ सबैभन्दा होलसेल पसल हो यो चाहिँ सबैभन्दा। यस्तो छ, यस्तो पनि ठिक ठिकै हुन्छ, तर यसले जाडो थाम्दैन, यसले अहिलेको जाडो थाम्दैन, जाडो नै यति छ कि होइन। होस्, म किन्दिनँ, लागे म लागे। कपडा हेर्नु पसेको त बाहिर त के पुरै रात परिसकेछ त एकैछिनमा।
हिमेको बजारको भिडियो बनाइदिउँ न आज मान्छे नभएको बेला। बजार।
저는 노래가
ल साथीहरूमा चाहिँ बजारबाट फर्किँदैछ भर्खर, ट्याक्सीमा छु होइन, यता छु म।
아예 소리가 안 나오니까 초기 6개월은 진짜 정말 뭐 말하는 소리조차도 잘 안 났었어가지고 아예 꿈을 접었었죠.
रात पऱ्यो 9:30 भयो। यस्तो छ भ्यू चाहिँ, बत्तीहरूले यस्तो खतरा देखिन्छ है।
노래를 아예 그냥 생각이 근데 이제 조금씩 돌아오니까 그때부터 욕심이 자꾸 생기더라고요.
गल्लीको बाटो लाँदैछ मलाई चाहिँ। ल साथीहरू, म चाहिँ घर पनि आइसकिसकेँ होइन, घरभित्र पनि छिरिसकेँ। यता मेरो सामान यति छ होइन। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ ठक्कसँगले यति नै फुलबाज गरिदिनु होला है त। ल बाई बाई।